कुनै समय 6वटासम्म पुगेका टेलिकम कम्पनीको प्रतिस्पर्धा खुम्चिएर अहिले दुईवटामा सीमित भएको छ। सरकारी स्वामित्वको नेपाल टेलिकम बाहेक अन्य सबैजसो निजी टेलिकम कम्पनी निश्चित स्वार्थ समूहकै निर्देशनमा चलिरहेका छन्, अथवा भनौं नेपालको दूरसञ्चार बजार एक प्रकारले माफियाको कब्जामा छ। सतीशलाल आचार्य, उपेन्द्र महतो, पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर र अजय राज सुमार्गी लगायतको उक्त समूहले करिब 25 वर्ष नेपाली दूरसञ्चार क्षेत्रलाई आफ्नो इसारामा नचायो। नेपालमा जुनसुकै निजी टेलिकम आए पनि उनीहरूकै स्वार्थ र इच्छामा आउने अनि चल्ने गरेको प्रमाणित हुन्छ। यो समूह अर्को समूहलाई नेपाली दूरसञ्चार बजारमा आउन नदिन सक्रिय भइरहन्छ। इतर समूहले चुनौती खडा गर्न नसकोस् भनेर राज्यको मूल्यवान सम्पत्ति मानिने फ्रिक्वेन्सी र टेलिकम लाइसेन्स यही समूहले अनेक नाममा होल्ड गरेर बस्छ। यसरी दूरसञ्चार सेवामा प्रतिस्पर्धा रोक्न प्रमुख भूमिका निभाउने उनीहरूलाई नै लाभ हुने गरी नेपालमा दुईभन्दा बढी टेलिकम कम्पनीहरूको बजार नै छैन भन्ने भाष्य जबरजस्ती रूपमा स्थापित गर्न खोजिन्छ। यो भिडियोमा हामी नेपालको टेलिकम क्षेत्रमा कसरी सीमित स्वार्थ समूहले हालिमुहाली गर्दा नेपालको दूरसञ्चार क्षेत्र सङ्कटमा धकेलियो भन्ने बारेमा चर्चा गर्दैछौँ। नेपाली टेलिकम बजारको विस्तार र विवादको दुवै श्रेय एनसेललाई जान्छ। मोदी कर्प लिमिटेड भारतको 55, स्पाइस सेल लिमिटेड भारतको 5 र खेतान ग्रुप लिमिटेड नेपालको 40% सेयर हिस्सा रहने गरी नेपालमा मोबाइल सेवा सञ्चालन गर्न 2058 असार 7 गते स्पाइस नेपाल अर्थात् अहिलेको एनसेल स्थापना भयो। त्यसपछि मोदी कर्प र खेतान ग्रुपको सेयर पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहको राज ग्रुप नेपालले 2061 मङ्सिर 3 गते खरिद गर्यो। त्यसै दिन कम्पनीमा 95% सेयर रहेको राज ग्रुपबाट डाल्ट्रो ट्रेड साइप्रसको नाममा 57% सेयर खरिद गर्दै उपेन्द्र महतो स्पाइस नेपाल प्रवेश गरे। त्यति बेलासम्म स्पाइस नेपालसँग खासै धेरै सम्पत्ति थिएन, अर्थात् कम्पनीसँग लगभग टेलिकम लाइसेन्स मात्रै थियो। त्यसको 4 महिनामै आफूसँग भएको 40% सेयरको हिस्सेदार बनाएर महतोले ट्याक्स हेभन मुलुक सेन्ट किट्स एन्ड नेभिसमा दर्ता भएको रेनो होल्डिङ्सलाई विदेशी लगानीकर्ताको रूपमा भित्राए। राजबहादुरले स्पाइस नेपाल किनेपछि त्यसको पहिलो प्रमुख कार्यकारी अधिकृत अजय राज सुमार्गीलाई बनाएका थिए। राज ग्रुपमा उनको 25% सेयर थियो। राज ग्रुपबाट 2063मा थप 19.4% सेयर महतोले आफ्नो सिनर्जी नेपाल नामक कम्पनीमा ल्याएसँगै स्पाइस नेपालमा राजबहादुरको प्रत्यक्ष संलग्नता टुङ्गियो। स्पाइसको सेयर कारोबारको श्रृङ्खला पनि निरन्तर चलिरह्यो। 2065 साउन 1 सम्म आइपुग्दा डाल्टो खरिद गरेको रेनोल्ड होल्डिङ 80% सेयरको मालिक बन्यो र सोही वर्ष कम्पनीको नाम स्पाइस तथा मेरो मोबाइलबाट एनसेलमा रूपान्तरण भयो। यतिन्जेल महतोले रेनोको मालिकको रूपमा कजाकस्तानको इन्भेस्टमेन्ट कम्पनी भाइजरलाई भित्राइसकेका थिए। 15 असोज 2065मा स्विडेनको टेलिया सोनेराले ट्याक्स हेभन नेदरल्यान्ड्समा दर्ता भएको कम्पनी मार्फत भाइजरसँग स्पाइस नेपालको सेयर खरिद गर्यो। सतीशलाल आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठको नामबाट सन् 2015मा सिङ्गापुरमा सुनिभेरा क्यापिटल भेन्चर प्राइभेट लिमिटेड दर्ता भएको छ। सुनिभेरा क्यापिटल भेन्चर भावनाकै नाममा नेपालमा पनि दर्ता छ। अहिले एनसेलमा स्वदेशीतर्फको 20% सेयर लगानी त्यही नेपालमा दर्ता भएको सुनिभेराकै हो। आचार्य र महतो सन् 2000को दशकदेखिका व्यावसायिक साझेदार हुन्। टेलिकम कम्पनीमा 80% भन्दा बढी विदेशी लगानी गर्न मिल्दैन। यसका लागि 2060 सालको दूरसञ्चार नीतिले कम्तीमा 20% स्वदेशी लगानी आरक्षित गरेको छ। एनसेलको स्वदेशीतर्फको त्यो 20% आरक्षित सेयरको वास्तविक मालिक पनि विदेशी नै हुने अथवा भनौँ विदेशी कम्पनीले नै पैसा हालिदिएर स्थानीय साझेदारले सित्तैमा वा कमिसनको रूपमा उक्त सेयर हात पार्ने नेपालको टेलिकम माफिया तन्त्रको प्रवृत्ति नै हो। 21 डिसेम्बर 2015मा आजियाटाले एनसेलको 80% सेयर टेलिया सोनेराबाट 1 अर्ब 36 करोड 51 लाख अमेरिकी डलरमा खरिद गर्यो। सँगसँगै त्यही समयमा निरज गोविन्द श्रेष्ठको नाममा रहेको एनसेलको 20% स्थानीय सेयर सतीशकी श्रीमती भावनाको कम्पनी सुनिभेरा क्यापिटलको नाममा हस्तान्तरण गरियो। आजियाटाले स्थानीयतर्फको 20% सेयर कारोबारको विषय समेत आफ्नो वित्तीय प्रतिवेदनमा समावेश गरेको छ। टेलियाले पनि सन् 2015को आफ्नो वित्तीय प्रतिवेदनमा आजियाटालाई सेयर बिक्री गर्ने क्रममा स्थानीय 20% सेयरतर्फको इकोनोमिक इन्ट्रेस्ट समेत बिक्री गरेको उल्लेख गरेको छ, जुन 4 करोड 80 लाख डलरमा बेचिएको थियो। यसरी एनसेलको 80% नभई प्रत्यक्ष परोक्ष रूपमा आजियाटाले 100% सेयर नै खरिद गर्यो।
टेलिया कम्पनीको सन् 2016 को वित्तीय प्रतिवेदनको यो अंशले एनसेलमा स्वदेशीका लागि आरक्षित 20% सेयरको लाभ विदेशी कम्पनीले नै लिने कुरा पुष्टि गर्छ। नेपालीको नाममा हुनुपर्ने 20% सेयर विदेशी कम्पनीले कसरी खरिद बिक्री गर्छन् त्यो पनि रोचक नै छ। आजियाटाले टेलिया सोनेराबाट एनसेलको 80% सेयर खरिद गर्नु ठिक 2 साता अघि 8 डिसेम्बर 2015मा साउथ कोस्ट भेन्चर्स SCV कम्पनीलाई 9 करोड अमेरिकी डलर भुक्तानी दिएको थियो, जुन सतीशको लगानी रहेको कम्पनी हो। त्यो रकम एनसेलको स्थानीय तर्फको 20% सेयर खरिद गर्न सतीशलाई दिइएको थियो। सिङ्गापुर स्थित सतीशको सुनिभेरा क्यापिटलले त्यसमध्येबाट 4 करोड 80 लाख अमेरिकी डलर टेलिया सोनेरालाई भुक्तानी दियो। त्यसअघि टेलिया सोनेराले उपेन्द्र महतोबाट एनसेलको सेयर खरिद गरे पश्चात स्थानीय 20% सेयर पनि उसैले लिएको थियो। टेलियाका प्रवक्ता सलोमन बेकेलले सन् 2013 को डिसेम्बरमा स्विडेनको पत्रिका ड्यागेन्स नेहटरलाई दिएको अन्तर्वार्तामा निरज गोविन्द श्रेष्ठलाई एनसेलको 20% सेयर खरिद गर्न लगानी गरेको कुरा खुलेर बताएका थिए। सन् 2008मा टेलिया सोनेराले भाइजर ग्रुपको 51% सेयर 48 करोड 80 लाख अमेरिकी डलरमा किन्यो, जुन ग्रुपको तत्कालीन स्पाइस नेपालमा 80% र एप्लिफोन कम्बोडियामा 100% हिस्सेदारी थियो। एप्लिफोन त्यही कम्पनी हो जसमा उपेन्द्र महतो र सतीशलाल आचार्य साझेदारका रूपमा जोडिएका थिए। त्यसको 2 वर्षपछि टेलियाले भाइजर ग्रुपको थप 24.45% सेयर 16 करोड अमेरिकी डलरमा अधिग्रहण गर्यो। महतोले टाइमटन्स नामक टेलिकम्युनिकेसन होल्डिङ कम्पनी खोलेका थिए, जस अन्तर्गत कम्बोडियाको टेलिकम कम्पनी रेलटेल्सको पनि पर्थ्यो। सोही कम्पनीलाई सन् 2010तिर टेलियाको एप्लिफोनसँग मर्ज गराए र मर्जरपछि बनेको संयुक्त कम्पनी स्मार्ट मोबाइलमा टेलियाको 25% हिस्सेदारी थियो। त्यसको 2 वर्षपछि एनसेलमा हिस्सेदारी बढाउने भन्दै 2012मा उसले सो सेयर बिक्री गर्यो। जस अनुरूप निरज गोविन्द श्रेष्ठलाई उनकै व्यावसायिक साझेदार महतोसँग रहेको सेयर सुरक्षित गर्न ऋणको नाममा एक ट्याक्स हेभन मुलुक मार्फत टेलियाले 23 करोड अमेरिकी डलर दियो, जबकि नेपालको कानुन अनुसार टेलियाले यसरी स्थानीय 20% सेयरको स्वामित्व लिन पाउँदैन। त्यस अघिसम्म भने उक्त 20% स्थानीय सेयरको स्वामित्व महतो तथा उनको कम्पनी सिनर्जी नेपाल प्रालीसँगै थियो। यसरी एनसेलको विगतदेखि वर्तमान खेलाउँदा उपेन्द्र महतो, राजबहादुर सिंह, सतीशलाल आचार्य र अजयराज सुमार्गीको समूह सतहमा आउँछ। यही समूहको इसारामा नेपालको टेलिकम क्षेत्र 2 दशकभन्दा लामो समयदेखि रुमल्लिएको छ। युनिफाइड लाइसेन्स पाएका दुई मध्ये एउटा दूरसञ्चार कम्पनी हो युनाइटेड टेलिकम लिमिटेड अर्थात् युटिएल। 20 भदौ 2073मा मोबाइल समेतका दूरसञ्चार सेवा सञ्चालन गर्ने लाइसेन्स पाएको उक्त कम्पनीले अहिलेसम्म त्यसयता कुनै पनि सेवा सञ्चालनमा ल्याउन त सकेन, तर 2060को दशकमा भने कम्पनीले आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स अन्तर्गत CDMA तथा लिमिटेड मोबिलिटी सेवा दिएको कुरा त तपाईँ हामी मध्ये कतिपयलाई याद पनि छ होला। युटिएलमा भारतको सरकारी कम्पनी महानगर टेलिकम निगम लिमिटेडको 26.68%, टेलिकम्युनिकेसन कन्सल्टेन्ट्स इन्डिया लिमिटेडको 26.66%, टाटा कम्युनिकेसन्स लिमिटेडको 26.66 गरी 80% विदेशी र नेपाल भेन्चर्स प्रालीको 20% लगानी छ। तत्कालीन समयमा नेपाल भेन्चर्स विशाल ग्रुपको सब्सिडरी कम्पनी रहेको भए पनि त्यसपछिका समयमा उक्त कम्पनीको सेयर विभिन्न व्यक्तिका नाममा ट्रान्सफर भएको छ। अहिले स्वदेशीतर्फको 20% सेयरका मालिक हुन् पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह। युटिएलको नाममा अनुमति पत्र नवीकरण दस्तुर बापतको किस्ता रकम, फ्रिक्वेन्सी, रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष लगायतका दस्तुर बापत 7 अर्ब 42 करोड 94 लाख रुपैयाँ बक्यौता बाँकी छ। नेपाल दूरसञ्चार प्राधिकरणले 25 जेठ 2081मा एक सूचना जारी गर्दै सो बक्यौता तिर्न 15 दिने म्याद दिएको थियो। पटक पटक म्याद सूचना जारी गर्दा पनि बक्यौता नतिर्ने युटिएलको लाइसेन्स पनि दबाव र प्रभावकै कारण खारेज हुन भने सकेको छैन। कुनै समय एनसेलका लगानीकर्ता उपेन्द्र महतोकी बहिनी जुली महतो, जो एमालेकी सांसद समेत छिन्, उनको नाममा युटिएलको 20% स्वामित्व थियो। साथै पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहको अप्रत्यक्ष संलग्नता अहिले प्रत्यक्ष रूपमा प्रकट भएको छ। युटिएलका साझेदारको सरकार र नियामक निकायमा यतिसम्म पहुँच र प्रभाव छ कि व्यावसायिक कारोबार शून्य भएको र कार्यालय समेत बन्द गरेर गुमनाम बनेको कम्पनीको लाइसेन्स खारेज गर्न भने कसैले सक्दैन। उल्टै उसैलाई सूचना महामार्ग जस्तो राज्यको रणनैतिक परियोजनाको ठेक्कासँगै त्यसका लागि 40 करोड मोबिलाइजेसन पेस्की दिइन्छ।
लाइसेन्स पाएको 2 वर्षभित्र सेवा सुचारू गर्नुपर्ने शर्त विपरीत सेवा सञ्चालन नगरी युटिएलले वर्षौंदेखि फ्रिक्वेन्सी ओगटेर राखेको छ, जसका कारण अन्य सेवा प्रदायकको प्रवेश कठिन बनेको छ। हेलो नेपालको नामले चिनिने नेपाल स्याटेलाइट टेलिकम अर्को दूरसञ्चार कम्पनीको रूपमा अस्तित्वमा आएको थियो। एनसेल र नेपाल टेलिकम जस्ता कम्पनीहरूले 21 करोड रुपैयाँ लाइसेन्स दस्तुर र 20 अर्ब रुपैयाँ नवीकरण दस्तुर तिर्नुपर्ने मोबाइल सेवाको लाइसेन्स तत्कालीन सञ्चार मन्त्री कृष्णबहादुर महरा र पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा व्यवसायी अजय राज सुमार्गी समेतले 25 लाखमै फुत्काएका थिए। हेलो नेपालको विदेशी लगानीकर्ता कम्पनीमा एयरबेल सर्भिसेस लिमिटेड कम्पनी हो, जुन ट्याक्स हेभन मुलुक साइप्रसमा दर्ता छ। एयरबेलको मालिक स्विडेनको टेलिया सोनेरा हो, जुन आजियाटा अघि एनसेलको लगानीकर्ताको रूपमा रहेको थियो। सन् 2011मा हेलो नेपाल खरिद गर्दा टेलियाले 15.5 करोड अमेरिकी डलर खर्चेको थियो। आफ्नो समेत लगानी रहेको एयरवेलबाट बुझेको सो रकम अजयराज सुमार्गीले नेपाल भित्राए। कौडीको मोलमा लाइसेन्स र फ्रिक्वेन्सी हत्याएको हेलो नेपाललाई ग्रामीण क्षेत्रमा तोकिएको स्तरमा दूरसञ्चार सेवा विस्तार गरेमा युनिफाइड लाइसेन्स समेत दिने भनिएको थियो। तर हेलो नेपालले सेवा भने राम्रोसँग विस्तार गर्न सकेन। परिणामस्वरूप सीमित ग्रामीण क्षेत्रमा सुरु भएको कम्पनीको सेवा बन्द हुँदै गयो। उसको नाममा फ्रिक्वेन्सी दस्तुर र जरिवाना सहित करिब 82 करोड रुपैयाँ बक्यौता थुप्रियो, जुन अहिले पनि सरकारले असुल उपर गर्न बाँकी नै छ। बक्यौता बुझाउन पटक पटक म्याद थप गर्ने मात्र नभई किस्ताबन्दीको सुविधा समेत सरकारले दिएको थियो। तर पनि बक्यौता बुझाउन तयार नदेखिएपछि भदौ 2079मा मन्त्री परिषद बैठकले हेलो नेपालको लाइसेन्स खारिज गर्ने प्राधिकरणको निर्णयलाई सदर गरिदियो र कम्पनीको अस्तित्व सकियो। अरबौंको खेलोमेलो गर्नेहरूका लागि लाइसेन्स जोगाउन 82 करोड बक्यौता मामुली नै थियो। त्यसमाथि कसैले नपाएको र पाउन नसक्ने कौडीको मोलमा प्राप्त टेलिकमको लाइसेन्स। त्यसैले सुमार्गी स्वयंले कम्पनीको लाइसेन्स खारेज हुने अवस्था निम्तिन किन दिए भन्ने कुरा रहस्यमय छ। सरकारले 1 जेठ 2069को राजपत्रमा सूचना प्रकाशन गरी आधारभूत टेलिफोन सेवा युनिफाइड लाइसेन्सका लागि अनुमति पत्र दस्तुर, नवीकरण दस्तुर, आवश्यक योग्यता र शर्तहरू तय गर्यो। जीएसएम मोबाइल, ल्यान्डलाइन, इन्टरनेट लगायतका सम्पूर्ण सेवाका लागि एकीकृत किसिमको यो लाइसेन्स स्मार्ट टेलिकम र युटिलले लिन सफल भए। सिजी टेलिकम भने यो दौडमा पछाडि पर्यो। उसले जति कोसिस गरे पनि युनिफाइड लाइसेन्स हात पार्न सकेन। सिजीले किन लाइसेन्स पाउन सकेन भन्ने विषयमा एकैछिनपछि कुरा गरौँला। अहिलेलाई स्मार्ट टेलिकममै फर्कौँ। 2072 सालमा एनसेल आजियाटाले खरिद गर्नु पूर्व सतीशलाल आचार्य नै स्मार्ट टेलिकमको सञ्चालक थिए। श्रीमती भावनाको नाममा एनसेलको 20% सेयर हुने भएपछि यता स्मार्ट टेलिकमको सेयर आफ्नै आफन्त पर्ने सर्वेश जोशीको नाममा हस्तान्तरण गरे र आफ्ना भाइ सचिनको स्थानमा उनैलाई अध्यक्ष बनाए। मोबाइल सेवामा देशकै तेस्रो ठूलो कम्पनी, ग्राहक सङ्ख्या 24 लाख पुगिसकेका थिए। तर अरबौंको सरकारी बक्यौता र नवीकरण दस्तुर बुझाउन नसक्दा गत वर्षको 3 वैशाखमा कम्पनीको लाइसेन्स नै रद्द हुन पुग्यो। नियामक दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको घोषणा गरे पनि अहिलेसम्म न त त्यसको व्यवस्थापन गर्न सकेको छ, न त त्यसको मूल्याङ्कन गरी बोल कबोल प्रक्रियामा नै लैजान सकेको छ। अनुमति पत्र खारेज हुँदै गर्दा करिब 14,000 ग्राहकमा सीमित कम्पनीको सेवा प्राधिकरणले नियन्त्रणमा लिएको घोषणासँगै उल्टै बन्द हुन पुग्यो। तत्कालीन समयमा मुस्किलले 2-3 अर्ब सम्पत्ति रहेको स्मार्ट टेलिकमको ऋण दायित्व अहिले दशौं अर्बमाथि पुगिसकेको छ। अहिलेसम्म आउँदा सेवा नै बन्द भइसकेको र ग्राहक नै नहुँदा कम्पनीको सम्पत्ति कबाड बनिसकेको छ भने ऋण तथा दायित्वको ब्याज र जरिवाना दिन प्रतिदिन बढ्दै गइरहेको छ। तत्कालीन समयमा स्मार्ट टेलिकमको पूर्वाधारको रूपमा 600वटा टावर रहेको भनिएको थियो। अब कम्पनी नै बन्द भएपछि आफ्नो घरको छतमाथि ती टावर राख्न दिएका घरबेटीहरूले भाडा समेत पाउन सकेका छैनन्। उल्टै हटाउन कानुनले रोक्ने र लामो समयदेखिको बिजुलीको बक्यौता नतिरेका कारण घरकै बिजुलीको लाइन काटिने समस्या भोगिरहेका उनीहरू आजित छन्। न्यायका लागि प्राधिकरण धाउन थालेको पनि 1.5 वर्ष नागिसक्यो। उनीहरूलाई न्याय कसले दिने, कहिले पाउने टुङ्गो छैन। कम्पनी बन्द हुनुअघि महिनौदेखि तलब नपाएका कर्मचारीको बिचल्ली भएको छ। रिचार्ज कार्ड किनेका विक्रेताको लाखौं रुपियाँ डुबेको छ। उता ब्याङ्कहरू स्मार्टलाई दिएको ऋण असुल गर्न नसक्दा नन पर्फर्मिङ घोषित हुने अवस्थामा छन्। रोयल्टी र फ्रिक्वेन्सी बापत नियामक तथा सरकारले अरबौं रुपियाँ कम्पनीबाट पाउन बाँकी छ। देशभित्र मात्र होइन, विदेशी ब्यान्डविथ प्रदायक र सफ्टवेयर प्रदायकले समेत भुक्तानी पाउन नसकी ठगिनु परेको छ। उता स्मार्ट टेलिकम आफ्नो नियन्त्रणमा आइसकेको घोषणा गर्ने नियामक उक्त कम्पनीको नाममा सिर्जित ऋण दायित्व तथा बक्यौताको विषय कसरी टुङ्ग्याउने भन्ने निर्क्यौल गर्न असफल छ। लाइसेन्स रद्द भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति लिलामी गर्ने बहानामा सके पुनः अर्को लाइसेन्स हात पार्ने, त्यो नसके आफ्नो ऋण दायित्व अमुक लगानीकर्ता, त्यो नभई सरकारलाई बोकाएर उम्किने दाउमा त्यो स्वार्थ समूह सक्रिय छ। सन् 2006मा सतीशलाल आचार्यले क्याम्बोडियामा एप्लिफोन नामक टेलिकम कम्पनी खोलेका थिए। सो कम्पनीको अध्यक्षमा पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह थिए। एप्लिफोनले नेपालको स्मार्ट टेलिकममा लगानी गरेको थियो। सिङ्गापुरमा रहेको लाल साहु डिस्ट्रिब्युसन, ब्रिटिस भर्जिन आइसल्यान्डमा रहेको स्क्वायर स्टार इन्क र कोसोभो इन्भेस्टमेन्ट लिमिटेड स्मार्ट टेलिकमको लगानीकर्ता कम्पनी हुन्। लाल साहु डिस्ट्रिब्युटर सतीशलाल आचार्य र उनको परिवारकै स्वामित्वको कम्पनी हो, जो स्मार्ट टेलिकमको 50% सेयरको मालिक हो। स्मार्ट टेलिकमको स्थापना नै शङ्कास्पद थियो। यसमा एनसेलका पूर्व साझेदार राजबहादुर सिंहको प्रत्यक्ष संलग्नता थियो भने उनका साझेदार उपेन्द्र महतो, एनसेलका हालका साझेदार सतीशलाल आचार्यका भाइ सचिनलाल आचार्य पनि प्रत्यक्ष परोक्ष रूपमा सामेल थिए। कुनै समय एनसेलकै साझेदार रहेका व्यक्तिहरूकै संलग्नतामा स्थापना गरिएको स्मार्ट टेलिकम जानाजान अहिले यो अवस्थामा पुर्याइएको त होइन भन्ने प्रश्न पनि शोचनीय छ। नेपालको दूरसञ्चार क्षेत्रमा अस्तित्वमा आएको अर्को दूरसञ्चार कम्पनी हो एसटीएम टेलिकम। उक्त कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणबाट असोज 2059मा ग्रामीण दूरसञ्चार सेवा सञ्चालन गर्ने अनुमति पाएको थियो। पछि आएर चौधरी ग्रुपको स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी सिजी कम्युनिकेसन्सले उक्त लाइसेन्स किनेपछि मोबाइल सेवाको अनुमति पत्रको प्रयासमा जुट्यो। तर निर्धारित पूर्व शर्त पूरा नगरेको कारण देखाउँदै प्राधिकरण तथा सरकारले उसलाई जीएसएम मोबाइल सहितका सेवा सञ्चालन गर्न मिल्ने युनिफाइड लाइसेन्स दिन अस्वीकार गर्यो। 1 जेठ 2069को राजपत्रमा सूचना प्रकाशित सूचनाले आधारभूत टेलिफोन सेवा युनिफाइड लाइसेन्सका लागि अनुमति पत्र दस्तुर, नवीकरण दस्तुर, आवश्यक योग्यता र शर्तहरू तोकेको थियो। सोही व्यवस्था अनुसार स्मार्ट टेलिकम र युटिएलले मोबाइल सेवाको लाइसेन्स पाए। तर सिजी टेलिकमलाई भने निर्धारित योग्यता पूरा गरेपछि मात्र अनुमति पत्र जारी गर्ने निर्णय प्राधिकरणले गर्यो। पूर्व शर्तको रूपमा उसले पहिलाको अनुमति पत्रमा तोकिएका क्षेत्रमा बीटीएस तथा एक्सचेन्ज स्थापना गर्नुपर्ने थियो। सो कार्य अनुमति पत्र पाए पश्चात गर्ने वा पहिले नै पूर्व शर्तको रूपमा पूरा गर्नुपर्ने भन्ने विषयको विवाद नियामक र कम्पनीबीच लामो समयसम्म चलिरह्यो। यहाँनिर ख्याल गर्नुपर्ने विषय के छ भने लाइसेन्स पाउनु पहिला नै सिजी टेलिकमले जीएसएम मोबाइल सेवासँग सम्बन्धित पूर्वाधार बनाउनु पर्ने भनिरहेको थियो सरकारले। यस्तो शर्त आफैमा अस्वाभाविक र अनौठो थियो, तर पछिल्लो समय कम्पनी तोकिएका पूर्व शर्त स्वीकार गर्न समेत तयार हुन खोजिरहेको थियो। यसैबीच 2080को मङ्सिर 16 भित्र कम्पनीको ग्रामीण दूरसञ्चार सेवाको लाइसेन्स नवीकरण हुनुपर्ने थियो, तर उसले समयमा आवेदन दिन बिर्सिँदा सो लाइसेन्स पनि गुम्यो। त्यसपछि सिजी टेलिकमलाई लाइसेन्स दिनुहुन्न भन्ने समूहका लागि नरहे बाँस नबजे बाँसुरी भने जस्तै भएको छ, किनकि उक्त समूहभन्दा बाहिरको एकमात्र कम्पनी त्यही सिजी टेलिकम मात्रै थियो। सिजीले शर्त पूरा गर्छु भन्दा समेत उसलाई अनेक बहाना देखाएर लाइसेन्स दिएन, जबकि राज्यलाई तिर्नुपर्ने रोयल्टी र राजस्व नतिरेपछि तत्कालीन दूरसञ्चार प्राधिकरणका अध्यक्ष भेषराज कँडेलले युटिएलको सेवा बन्द गराउन मन्त्रालयमा पटक पटक पत्राचार गरेका थिए। तर सेवा बन्द नगरी सूचना तथा सञ्चार मन्त्रालयले तत्कालीन सञ्चार मन्त्री राजकिशोर यादवको पालामा उल्टै युटिएलको नवीकरणको विषयलाई मन्त्री परिषदमा पुर्याए र बाबुराम भट्टराई प्रधानमन्त्री रहेको बेला मन्त्री परिषदको निर्णयबाट नवीकरण साथै एकीकृत अनुमति पत्र प्रदान गर्ने आदेश नै ल्यायो। अब के त? Smart telecom, CG telecom, hello Nepal र युटिएल एकपछि अर्को गर्दै बन्द भए। अब बजारमा बाँकी दुई कम्पनी छन्, एनसेल र नेपाल टेलिकम। सजिलो गरी बुझ्दा दुई कम्पनीको डिओपोली अर्थात् द्वैधाधिकारबाट नेपालको दूरसञ्चार क्षेत्र यतिखेर जकडिएको छ। अर्को अर्थमा भन्नुपर्दा नेपाली जनतालाई प्रतिस्पर्धी दूरसञ्चार सेवा पाउने अवसरबाटै वञ्चित गराइएको छ। नेपाल टेलिकम सरकारी भइहाल्यो। सरकारको आड भरोसामा रहेको उसलाई लगानीकर्ताको दबाव पनि छैन। अर्कोतर्फ छ एनसेल, मोबाइल सेवा प्रदान गर्ने निजी क्षेत्रको एकमात्र कम्पनी। नेपाल टेलिकमबाट उसलाई गुणस्तर, मूल्य, बजार, रणनीति कुनै तहमा चुनौती छैन। यी क्षेत्रका जानकारहरू भन्ने गर्छन्, एनसेलका पूर्व स्थानीय साझेदारहरू नै एनसेलको लाइसेन्स समयावधि सकाउन प्रपञ्च गरिरहेका छन् र युटिएल बिउताउने तथा अर्को टेलिकम कम्पनीको लाइसेन्स हात पार्ने तयारीमा छन्। सरकार र नियामक 30 वर्षदेखिको दूरसञ्चार कानुन संशोधन गर्न अनिच्छुक देखिनु, एनसेलको लाइसेन्स अवधि सकिन लाग्दा पनि त्यसको अवधि थप्ने वा नथप्ने भए हस्तान्तरण प्रक्रिया के हुने भन्नेमा प्रश्न नहुनेले सरकार यो क्षेत्रको संवेदनशीलताप्रति बेखबर छ वा जानाजान नाजायज फाइदा लिने स्वार्थ समूहको खेलमा लागेर यस्तो गरिरहेको त छैन भन्ने प्रश्न पनि टड्कारो बनेको छ। पछिल्लो समय मलेसियाको आजियाटा ग्रुपले विदेशी लगानीतर्फको एनसेलको 80% सेयर समेत बेलायतमा रहेको सतीशलालकै स्पेक्ट्रोलाइट युके नामक कम्पनीलाई 5 करोड अमेरिकी डलरमा बेचेको छ। यसरी हेर्दा एनसेलको सो सेयरको मूल्य 8 वर्षमा 1 अर्ब 31 करोड 51 लाख अमेरिकी डलरले घटेको छ, जुन निकै अस्वाभाविक लाग्छ। यसरी अत्यन्तै कम मूल्यमा एनसेल खरिद बिक्री हुनु पछाडिको कारण के होला त? अबको करिब 5 वर्षमा एनसेलको सम्पत्ति नेपाल सरकारको नाममा आउनेछ। त्यतिखेर निर्धारण हुने मूल्यमा सरकारले अहिले मालिक जो छ अर्थात् सतीशलाल आचार्य परिवारलाई नै एनसेलको श्री सम्पत्ति फिर्ता गरिदिनेछ। अर्थात् एनसेलको पछिल्लो खरिद बिक्री अबको 5 वर्षमा एनसेलको मूल्य निर्धारण गर्ने मुख्य आधार बन्नेछ। त्यतिखेर जति थोरै मूल्य कायम भयो कम्पनीका मालिकलाई त्यति नै फाइदा। यदि स्मार्ट टेलिकम अधिग्रहण गरी 5 वर्ष अगावै एनसेलको लाइसेन्स नवीकरण हुने अवस्था आएमा स्पेक्ट्रालाइटले आजियाटालाई थप 1 करोड अमेरिकी डलर बुझाउनु पर्ने एनसेल खरिद बिक्री सम्बन्धी सम्झौताको शर्त पनि यहाँनिर अर्थपूर्ण छ। एनसेल स्थापना ताकाकै स्थानीय साझेदार र तिनका साझेदारले विभिन्न समयमा नेपालमा विभिन्न टेलिकम कम्पनी स्थापना गरे। लाइसेन्ससँगै वर्षौंसम्म फ्रिक्वेन्सी जस्तो अमूल्य सम्पत्ति होल्ड गरिरहे। व्यावसायिक रूपमा टाट पल्टिरहे पनि लाइसेन्स होल्ड गर्नबाट उनीहरूलाई राज्यले रोक्नुको साटो उल्टै सघाइरह्यो। झन अहिले त उपेन्द्र महतोको लगानीको स्मार्ट मोबाइल बुरुन्डीमा सीईओ रहिसकेका भूपेन्द्र भण्डारीलाई यतिखेर नियामक नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष बनाइएको छ। बजारमा लाइसेन्स पाएका र टाट पल्टिएर बसेका टेलिकम कम्पनी देखाएर नयाँ लगानीकर्तालाई निरुत्साहित गर्ने काम भइरह्यो। दुईभन्दा बढी टेलिकम कम्पनी नेपाली बजारमा टिक्नै नसक्ने र बजार नै सानो रहेको जस्तो भाष्य जबरजस्त रूपमा स्थापित गरियो। पुरानो कानुनका कारण लगानी र समयानुकूल सेवा विस्तारमा ढिलाइ भइरहेकै छ। अवैज्ञानिक कर र चर्को लाइसेन्स शुल्कका कारण स्थापित सेवा प्रदायकलाई नै बजारमा टिक्न मुस्किल छ। यही कानुन रहेकै अवस्थामा अर्को सिरियस टेलिकम प्लेयर आउन असम्भव जस्तै छ।